पैसा मिल्यो भने नेपालमा बस्नु पाउँदैन।
ल हामी बस्ने घर यो रहेछ है त, कस्तो मजाको हेर्नु न बस। हाई गाइस, बिहान 5:38 भयो बल्ल, 5:30 जति भनौँ, 38 नै भएको छैन क्या, 5:38 भयो। हामी ल भ्रमण अब हिँड्यौँ। हिजो भनेको मैले हाम्रो यात्रा अब स्याङ्जा रहने छ, कस्तो हुँदै जान्छ कसरी जान्छ। सिरुबारी होइन, हाम्रो शुभ यात्रा ल तपाईँहरूले भन्नु होला।
शुभ यात्रा।
हामी चाहिँ निस्क्यौँ अब ठ्याक्क लाएर, चाँडै चाहिँ छ 6 बजे भन्नु आएको, अझ हामी 5 चाहिँ 5:30 बजे। म त सब झाडु पोछा गरेर भ्याएर आएको नि, त्यही भएर बेर भयो मलाई त। हेलो, यी यहाँ दिदीहरू पनि यी सबैजना हेलो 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 हेलो। हामी लास्ट रहेछ, ल ठिक छ, केही भएन, ए एकै ठाउँ जाने हो लास्ट भयो नि। ल म त हतार हतार हो के, लाली पाउडर लागेको नि कति हतार हतार। ल साथी भेट्दै गरौँ ल। जम्बो टोली सबै पछाडि हुनुहुँदो रहेछ, अझै अङ्कल यहाँनिर हुनुहुन्छ, हामी उता आन्टीहरू सबै। हेलो आन्टी, रमाइलो छ। अझ अरू सबैजना अगाडि गइसक्नु भयो, हामी बाटोमा हिँड्दैछौँ। क्यामेरा सिर्जना दिदीहरू गइसक्नुभयो, ल ठिक छ, उहीँ गएर भेटौँ ल। हामी नि निस्किँदैछौँ, अलि पर छ गाडी हाम्रो, अब भेटौँ ल बाटो बाटोमा। कस्तो शीतल आनन्द आउने कि बिहान हिँड्दा त होइन, कस्तो मस्त आनन्द शीतल। पहिले जाने ठाउँ त एकै ठाउँमा पहिले दुगुर्न बेर हुन्छ कसरी। ल सबैजना कहाँ बस्यो? ल हामी त पछाडि चाहिँ परिरहेछ नि त सबैजना। ल ठिकै छ, केही भएन, पछाडि चाहिँ परिरहेछ हामी। ल बस्ने ए सजिलो रहेछ। ए दिदी यहाँ बस्नु, दिदी यहाँनिर आउनुहोस्, यहीँ बस्नु। ल हाम्रो रारा कृषि सहकारीको एकदम दमदार तयारी हुँदैछ। सबैले हाफ ज्याकेट, त्यो सहकारीको ज्याकेट हो क्या साथीहरू, हो यो रातोवाला छ नि, रातो र निलो यो, अनि सबैजना लाउँदै हुनुहुन्छ। हामीले त लगाइएन। म चाहिँ अहिले मन्डीनिर छु, मन्डीनिर उभिरहेको छु। सबैजना ठिक्क पर्दै हुनुहुन्छ नि त, अनि त्यही भएर ल बाटो बाटो भेट्दै गरौँ ल है त, के के हुन्छ। सबैजना रेडी हुँदै हुन्छ। हामीले त ज्याकेट नलाउने हो, त अब एक दिनमा किन यहाँ 550 लाग्छ, किन खर्च गर्ने हो। हामी साथी साथी पछाडि हामी घरबाट इन्जोय गर्छौँ, लट्स अफ इन्जोय हुन्छ हाम्रो होइन। नाच्दै एउटै गाडीमा छौँ हामी, अब रमाइलो गर्दै जानुपर्छ है त।
अहिले हामी चाहिँ मन्डीमा।
अहिले मन्डीमा छौँ हामी, मन्डीमा भित्र गएर सु गरेर आइयो। यिनलाई देखेर फेरि मलाई छोरीको याद आयो, मैले छोरी फर्स्ट टाइम छोडेर हिँड्दैछु, कस्तो लागिरहेछ, त्यही पनि घुमेर
ल्याउनु भन्दा मान्नु भएन।
मैले ल्याइनँ। अब इन्जोय गर्नु पर्ला उतै गएर। छोरी सम्झेछु, सम्झेन छोडेर हिँडिहालेँ पहिलोचोटि हो गाइस। ल अब कस्तो हुन्छ, रमाइलो यात्रा रहला जहाँसम्म। अझै हामी अझ 5 5:30 बजे भनेको हामी छिट्टै निस्क्यो। यहाँ मन्डीमा आउँदा 7 बज्न आँटिसक्यो, अझै गाडी हिँडेकै छैन, कति बेला हो, अझै एकछिन लाग्छ जस्तो छ। ल साथी हामी हिँड्यो बुटोलदेखि अब आउँदै हुनुहुन्छ। ए वा, बिर्क्यो बिर्क्यो, हामी ल बुटोल लगाएर हिँडिसक्यौँ। अब अझै सबै मान्छे पछाडि त खाली छ कि किन हो? आउँदै हुनुहुन्छ क्या त्यो अझै छन् यहाँ पछाडि बस्ने मान्छे छ। गाडीमा हाम्रो अब ढले ढले गाडी ढले ढले हुन्छ है त। बाहिर जाँदा नास्ता खान झर्ने अरे अब चाहिँ हामी गाइजहरू। ल के ठाउँमा झऱ्यौँ हामी? डुम्रे, डुम्रे 24 माइल भन्ने ठाउँमा झऱ्यौँ हामी चाहिँ। अब यहाँ पछाडि दुईटा गाडीमा हो नि त हामी आएको, पछाडि अर्को गाडी छ, ऊ त्यहाँ अर्को गाडीमा हुनुहुन्छ मान्छेहरू, कतिजना छन् थाहा छैन। ल हेर्नुहोस् उतातिर हुनुहुन्छ। हामी झरौँ ल। यहाँ चाहिँ नास्ता खाने कुरो भएको, के नास्ता थाहा छैन है।
ल बाटोमा नास्ता खानालाई प्लेटको व्यवस्था यस्तो छ। नास्ता के हो थाहा छैन, ल रोक्नु ल। नास्ता चाहिँ चना रहेछ, के रहेछ भन्नु त? चना रहेछ यता, यता के हो, उता के हो, के हो त? दही हो क्या हो? के हो साथीहरू? ल अब नास्ता खानालाई सबैजना झरिसक्यौँ हामी गाडीबाट। ल न मेरा दिदीबहिनी कता गयो?
Plate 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 plate.
ए हेलो, कहाँ हो भनेकै? अनि छोडिएला, अनि छोडिएला, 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 म त्यता गएर खाम्ला जाऊँ। ल हामी चाहिँ अब एकछिन नास्ता खाएर बल्ल निस्किने है। हाम्रो नास्तामा रहेछ यो चना र दही। हुन त यो पाल्पामा आएपछि बटुक खान पर्ने हो, हामी यस्तो टक्रा टुक्रो बसेर। ल ल यता बस्नुहोस्। ल हामी यसरी टक्रा टुक्रो बसेर दही र चना खाँदैछौँ। बटुक र पकौडा चाहिँ मिसिङ रोक्दैन होला, भोलि त खान पाइन्न हामीले, शनिबार खाँदैनौँ। ल है अब हामी चाहिँ खान्छौँ। हेर्नु त त्यहाँ कस्तो कस्तो छ, लीला लीला छ
ए थप्ने पनि सिस्टम रहेछ क्या।
हो। यसरी उता उता बसेर खानुभएको छ। यता हाम्रो सुनिता दिदी हुनुभयो, गीता दिदी। ल मलाई एक लट देखाइदिनु त यहाँबाट।
मिठो छ रमा,
मिठो छ।
सिर्जना मिठो छ है।
यता सुन्नु न, भुजा सम्झेँ मैले यसमा, हल्का गिरेपी पिरो पिरो भुजा भए अझै राम्रो हुन्थ्यो। तर पाल्पामा आएपछि बटुक खानु पर्ने, बटुक पकौडा अब त्यो नभए नि अब अहिले खान्दा है।
बाटोमा गएर गाडी रोकेर खाउँला। कति राम्ररी खानुभयो हेर्नु, चक्कल मारेर बच्चालाई काखमा लिगेर आमाको मायालाई हेर्नु जहाँ गए पनि।
आमाको माया यता अर्की आमा छन् हप्ते पाइकी फेरि।
यता पनि है।
अब नास्ता खाएर भइसकेर यहाँ चाहिँ हाजिर गर्नु पर्यो नि त। हाजिर हुँदैछ अहिले विद्यार्थीहरूको, भव्य रूपमा हाजिर चलिरहेछ विद्यार्थीहरूको। हामी ल नाम बोलाउँदै हुनुहुन्छ सबैजनाले हस्ताक्षर गर्नलाई हस्ताक्षर। पर पर
हामीले यहाँ उपस्थित गराएर क्लियर गरेपछि पुरुष यति महिला यति भनेर त्यहाँ जानकारी गराउनु पर्छ।
पर।
त हामी संस्कृति।
नाचेर यहाँ त बिजाब छ साथी हौ, नाचेर। हामी यता छौँ। हामी अहिले यो रामदी र आर्य भन्ज्याङको बिचमा यसरी खाना खानको लागि रोकेको छौँ। ल हेर्नु, खाना चाहिँ आफै पकाएर खाने हो, त्यही भएर यहाँ मटर पनिर सब कुरा उता आफैले पकाएर उता छ पकाउने ठाउँ यस्तो मजाको रहेछ क्या यहाँ। यसरी ल हेर्नु, यहाँ पकाउन मिल्दो रहेछ। ग्यास स्यास उयोहरू सबै आइसक्यो हाम्रो। यहाँ अङ्कलले पकाउँदै हुनुहुन्छ। हामी चाहिँ पकाएर खान आइयो, बिचमा पकाएर खाने अनि होमस्टेमा गएपछि उतैको खाने। अहिले चाहिँ यहाँ पकाएर खाने, अनि त्यही भएर एकदम द्रुत तयारी हुँदैछ। यस्तो इन्जोय भयो साथीहरू, नास्ता खाएपछि गाडीमा बबाल बबाल इन्जोय भयो। ल सबैजना उता उता गाडीको ल झरम झरम। ए मटर, यहाँ चाहिँ मटर खोज्दै हुनुहुन्छ। जरा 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 के भन्छ? प्याज आयो, प्याज। यसरी आफैले सेल्फ सर्भिस हो है यहाँ चाहिँ, आफैले पकाएर खाने यस्तो रमाइलो हुन्छ नि त। ल
भाडा आयो क्या।
ल यहाँ चाहिँ मटर खोज्न म पनि लाग्छु ल साथी। ल उहाँ चाहिँ मेरो आन्टी पनि सँगै रहेछ, हामी सहकारीमै सँगै भयो यहाँ। अहिले बल्ल हामी छुट्टा छुट्टै गाडीमा छ। ल म भनिसकेँ, एकदम विस्तृत रूपमा जानकारी दिइसकेँ यहाँ मैले। यहाँ हाम्रो अध्यक्ष सर यहाँ हुनुहुन्छ। सबैजना सदस्य बन्नु ल, त्यही छ रमाइलो, एकदम रमाइलो। लसुन प्याज पनि यहाँ छिल्दै हुनुहुन्छ है। लसुन प्याजको काम चल्दैछ, उता मटर पनिरको काम चल्दैछ, के के छ खै। कोही यतै छैन, तपाईँ त यतै बसे भयो। ए लसुन प्याज तपाईँले पनि खोज्न म देखाइसकेँ। यहाँ अचारको लागि के अरे आलु प्याज काट्दै हुनुहुन्छ अझै पनि, अझै भ्याइएन। ए यहाँ मटर प्याज कटिङ कटिङ। ल है ल, एकदम जोडजाम चलिरहेछ यहाँ चाहिँ, जोडजाम छ। मटरमा त थुप्रै हुनुहुँदो रहेछ। यता के भन्दैछ? यता चाहिँ ए मसरुम यहाँ बोइल भएछ। मसला धारो मजाले खलखल खलखल पानी आउने रहेछ। मुला पखाल्दै हुनुहुन्छ।
हजुर, यो डेप्टी फुल न हौ।
यसमा के छ र?
चना ल्याएर आएको खाएर पखाइदियो।
ए ए पखाल्यो, खाएर पखाल्यो, ठिक छ। मजाको यस्तो पकाउने ठाउँ। हाम्रो गाडीहरू यता रोकिरहेछन्। ल है ल, ठिक छ। यस्तो पहाडमा जाडो होला भनेको त एक्सपेक्टेसन पुरै गर्मी, यस्तो तातो घाम लागिरहेछ यहाँ। यस it is, यस्तो तातो घाम लागिरहेछ नि साथीहरू। हामीले हुडी लिएर आएको थियौँ, बुटोलबाट आएको मान्छे झन् चिसो होला भनेर। हुडी काम लाग्ला जस्तो छैन, यस्तै पारा हो भने अब कस्तो हुन्छ खै। उतातिर जहाँ हामी जान पर्ने त्यहाँ चाहिँ अब अलिक गर्मी होला जहाँसम्म, ए गर्मी चिसो हुन होला कि भन्ने आशा छ के र। चिसो भयो भने लाउनु पर्ने, नभए त्यही झोलामै थन्किन्छ, ल्याउनु मात्रै हुने भयो। द्रुत गतिमा काम भइरहेको, यस्तै बाटोमा आफै पकाएर खान नि एकदम मजा हुन्छ। ल है त ल, म चाहिँ मोमेन्ट क्याप्चर गरिरहन्छु सबै कुरा, म क्याप्चर गर्ने मान्छे, मैले अरू केही गरेको छैन। ल अब त नाचगान सुरु भयो फेरि यहाँ त। यता माझीले पानीमा जाला झ्याम्मा भन्दै नाच्दै ल। हामी यसरी यता खाना खाएर सकियो है, हाम्रो खाना खाएर सकियो। अब यात्रा सुरु भयो फेरि। ल होइन, गाडी हिँड्न लागिसक्यो, यात्रा सुरु भयो। अब फेरि जाने ठाउँमा खानपिन भइसक्यो साथीहरू। यस्तो घाम छ भाइ, गर्मी नै छ। पिपल डाँडा देखाए है। हामी घर भात खाएछौँ, अब पेट हल्लाउँदै जानु पर्यो साथीहरू। ल चिकन माग्नु नि त ती ह्याप्पी टेन। हामी चाहिँ अब काली गण्डकी भन्ने रामदी पुल हो, रामदी पुल आइयो। अनि फेरि उसलाई खोला एरिया पाल्पा र स्याङ्जा सुत्ता अरे हामी अब काली गण्डकीको सुट्टा ल हेर्नुहोस् पुलमा हामी पुलमा आइयो अब। ल
यता सिद्धाको
ल हेर्नुहोस्। पहिलोचोटि हामी ल गल्याङ बजारमा, म चाहिँ पहिलोचोटि, दिदीहरू त पहिले आउनुभएको, म चाहिँ पहिलोचोटि पाडै उहाँहरूको। ल हेर्नु गल्याङ बजारमा आइयो, यस्तो रहेछ। यताबाट अलिक चिसो छ जस्तो छ, पानी आउला जस्तो लाग्छ। गल्याङ बजारमा आइयो ल। बजारै रहेछ पुगौँला चाहिँ। ए ढुके कति छ?
माथि माथि छ कि ठाउँमा, यहाँबाट माथि
हो ल हेर्नु पुरै बजारै बजार रहेछ साथीहरू। म त पहिलोचोटि हेर्छु है। ल म त वालिङ बजार आयो अहिले चाहिँ, पहिला गल्याङ अहिले वालिङ बजार।
यहाँबाट भित्र जानु।
ल हेर्नुहोस् त्यहाँ आइयो, पानी आएको छ, चिसो हावा मस्त छ। ल हेर्नु वालिङ बजार रहेछ, ठुलो छ अरे बजार चाहिँ यता तलतिर, अब बाटोमा देख्दो रहेछ, तल तल छ अरे बजार चाहिँ। हामी यहाँ गीत बजाउँछ मस्त, हामी यहाँ बसी बसी वालिङ बजार आइयो। पानी पर कस्तो छ लाग्छ समय 1-1.5 घन्टा अझै लाग्छ साथी। बिहान घरबाट त 6 बजे उठेको, अहिले 4 बज्न लाग्यो, 3 बज्यो।
पानीले स्वागत गर्छ कि
स्वागत गर्छ। सिरुबारी पुग्दा अब मालाले स्वागत गर्ने कि पानीले स्वागत गर्ने थाहा। अब हामी मेन ठाउँमा प्रस्थान गर्न लाग्यो साथी। सबै कच्ची बाटो अब हाम्रो यता माथि लग्यो, होमस्टे चाहिँ माथि हो, अझै 17 किलोमिटर छ।
माथि डाँडामा आएछ त।
यता माथि हो क्या, के कुन खोइ उहाँ माथि, यता माथि उहाँ माथि देख्यो, उहाँ माथि देख्यो, त्यहाँ डाँडामा रहेछ।
हेर्नु।
अझै 17 किलोमिटर छ हामी जान पहाडको बाटो, भनेपछि लाग्छ घन्टै लाग्छ होला लगभगै। 17 छ, अझै 17 किलोमिटर छ। कस्तो राम्रो हेर्न, पानी आएको थियो, मौसम कस्तो राम्रो देखिएछ। यहाँनिर त शीतल मजा आएको लाग्यो मलाई चाहिँ। ल यहाँ त पिच रहेछ त बाटो, राम्रो रहेछ ठाउँ चाहिँ, शीतल आनन्द। यो गाउँ त हामी स्याङ्जाको आदि खोला हो कि के अरे हिले खोला के हो नि माया, त्यो ठाउँमा यो
पट्यार लगाइसक्यो गाइज, पट्यारै लास्टिङ
पट्यार लाएर कति घुमियो कति के कुरै नगरौँ यहाँ।
बाटो एकदम अप्ठ्यारो रहेछ, मोड रहेछ, रोड रहेछ।
ठाउँ के ठाउँ त यति ठाउँ त नयाँ ठाउँ राम्रो लाग्यो हेर्दा जताततै, घरहरू पनि राम्रो मस्त का। अगाडि टोली पुरा निदाएका निदाइसक्यो अरे, अब पुग्दा कस्तो छ अब हेरौँ।
ननिदाएको
हामी त यत्रो 8-9 घन्टा भइसक्यो हामी गाडीमा बसेको, एकचोटि झुटुक्क निदायो। हामी चाहिँ निदाएकै छैनौँ है साथी। ल बल्ल अब आइयो जस्तो हो, अब देखिएको ठाउँ आइयो जस्तो हो। कति राम्रा राम्रा घर, पहाडको एरिया हाम्रोमा जसरी, तर यो क्यामेरामा चाहिँ त्यति कोही गर्न सकेन हामीले।
रमाइलो।
कस्तो शीतल हावापानी मजा आएको छ।
बारी हेर्न त बारी हेर्न आऊ।
साथी हो, यहाँ हाँस्दा हाँस्दै हामी आँखाबाट आँसु। ल हामी ठ्याक्कै सिरुबारी आइयो होइन, ठ्याक्कै सिरुबारी आइयो। अनि होइन सुकै भयो, हाँसेर पुरै देखिहाल्नु भयो, हाँसेर यो पुरै यो पछाडिको दुखेर यस्तोहरू हो बिजोग भए पुरा अरू पनि रहेछन्।
हाँस्दा हाँस्दा त मर्न लाग्यो।
यहाँ चाहिँ बाजा गाजा सहित उस के अरे सु हुँदो रहेछ स्वागत। अनि ल हाम्रो टोली जम्बो टोली पछाडि छ, अगाडि छ अलिकता। ल हामी चाहिँ अब जान्छौँ है त साथीहरू। हाम्रो जम्बो टोली यता छ, एक टोली गइसक्नु भयो अगाडि। ल हेर्नु हाम्रो टोली यता छ, सबजना यहाँ हुन्छ। ल हेर्नु पुरा गाउँ त्यहाँ पारी कति छ, त्यहाँ माला रेडी छ नि, माला लगाएर रहेछ भित्र लाने सब। हेर्नुहोस् यतातिर यस्तो छ, म सब देखाउँछु तपाईँहरू, सब देखाउँछु म हजुरहरूलाई। ल है अब हामी फेरि माला लाउन हामी लाइनमा बस्दैछ मालाको लागि। यता दिदीहरू लगाइसक्नुभयो।
ल कि जानु किन खोली त ज्याकेट?
भयो माला लगाइयो। स्टाइलको माला रहेछ पापालाई। माथि बाजा गाजा छ सिरुबारीको।
बाजा गाजा सहित
दुईटा रोज अरू पात यसरी गराएको के कोहीको पात के नाइ। ठिक छ ठिक छ ल, इन्जोय लट्स अफ इन्जोय गर्नुपर्छ। बाजा गाजा अगाडि गइरहन्, हामी चाहिँ अलिक पछाडि पछाडि गइयो। अगाडि एक टोली छ, त्यही भएर हामी चाहिँ अलिक पछाडि छौँ। यसरी स्वागत गर्ने रहेछ ल हेर्नु है। त्यो मजाको सब ढुङ्गाको सिँढीहरू रहेछ साथीहरू। पुरा होइन यसरी यो ढुङ्गाको पर्खाल लगाएर यस्तैमा हिँड्ने। यहाँ सिरिबारू लेखेको छ। हाम्रो टोली पछाडि हुनुहुन्छ अझै। सब यिनी ढुङ्गै ढुङ्गाको उयोबाट कतासम्म जाने थाहा छैन। घरहरू ल देख्न सक्नुहुन्छ। हामी यसरी बाजाको पछि पछि धेरै पछि छौँ हो। बाजा त अगाडि गइसके त होइन। कहाँ ढुङ्गा छापेको बाटो, ढुङ्गा छापेको बाटो सजिलो। कत्नसम्म खोइ पुरै घरै घर त छन्। हामीलाई कुन घरमा लगेर राख्ने पनि थाहा छैन होइन। र सब होमस्टे भएपछि हुने भयो। हामी कुन घरमा हो थाहा छैन साथीहरू। ल है जाँदैछौँ हामी। ल हेर्नुहोस् यस्तो मजा मजाका घरहरू के। के सफा त अब यत्रो पाहुना बोलाउने भएछ त त्यहाँ मन्दिर पाहुना हो माथि। ल हेर्नु सिरुबारी भन्नु माथि, म माथि उस छ। ल के यसरी हामी यता तल तल पनि सबै जाने ठाउँ होमस्टे नै हो। यता अगाडि हामी खै कतासम्म गइन्छ। ओ कस्तो मजाको कस्तो मजाको भने अझै यो अझै ठाउँमा पुगेन हामी। 5-7 मिनट हिँडिसक्यो साथी हो। ए कति राम्रो हेर्नु न, होमस्टे भएपछि नराम्रो हुने त कुरै भएन। मस्तको जाने ठाउँतिर आउँछ। होमस्टे यो पहिलो होमस्टे हो नि त नेपालकै। पुरा गल्ली गल्लीबाट रहेछ जाने भित्र चाहिँ। बाजा त अगाडि अगाडि बज्दैछन् ल, सुन्नु भएको नि कता छन्। ल अब सुरुमा चाहिँ मन्दिर दर्शन होला सायद, मन्दिरमा लाने होला। ल है सुरुमा यहाँ आयो। ए आउँदा आउँदै हामीलाई ल मकै के पपन अनि त्यसपछि अचार रातो चिया ल सुरु भयो।
फिक्स भयो। अनि हामी जान लाग्यो साथी कोठा।
बाँकी मान्छे हामीलाई
ल जाउँ ल, हामी अब कोठातर्फ नौजना ल जाऊँ, हाम्रो रोइला गर्नुपर्छ। अब हामी बस्ने ठाउँमा जान लाग्यो त दिदी, ल आउनुहोस्। अब स्वागत सत्कार सकेर अब हामी बस्ने ठाउँमा जाने है त।
बस्ने ठाउँमा कस्तो छ है बस्ने ठाउँ हेर्दै जाउँ।
बस्ने ठाउँ हेरौँ। हेर्नु त घरहरू कस्ता छन्। ओम मानी पेन्ने भन्ने यो यिनी होइन बुद्धिस्टको ओम मानी पेन्ने मैले के भन्ने यिनी सबै।
ओम माने पेने ओम। हामी त
हाम्रो एकजनाले पुगेनन् कि के भएर।
दिपाको बुढालाई बोलाइदियो कि छोरा मान्छे बोलाउने
यसरी अब घर खोज्दै जाने रहेछ। घर त यहाँ कति छन् कति, तर आफ्नो कुन घर बेटी उता अगाडि जाँदै हुनुहुन्छ।
टिकाउनु न हजुर पनि
हामी अब कुनमा ल हेर, हाम्रो त यो ठुलो कुकुर, हाम्रो बडीगार्ड, हाम्रो ठुलो बडीगार्ड।
यी कुकुर पनि हिँड्यो हामीलाई त लिएर बडीगार्ड रहेछ यहाँ।
ल नछुटामै दिदीहरू।
हेर्न मलाई पुच्छर हल्लाउँदै
ए सिँढी सिँढीबाट हेर्नु, ढुङ्गाका सिँढी पेटे पेटे गर्दै झर्छौँ हामी। अब यसरी रमाइलो भयो बाजा गाजा साथ। कस्तो लाग्यो बाजा गाजा साथ?
रमाइलो भयो है, लाभै यहाँ त।
अनि शीतल यस्तो आनन्द शीतल छ, जाडो।
जाडो अब त ज्याकेट लाउने हो,
अब सिरकभित्र हामी सिधै, अब नाइट ड्रेससित सिधै हामी साथीहरू।
अब नाइट
एकछिन अब कोठामा साह्रै थकेला, अब रमाइलो गराउन होला एकछिन। अब खोज्नु हो, हामी त तलैबाट माथि झरेको थियौँ है। अब हामी तलबाट माथि झरेको है, फेरि हामी तल घर खोज्दै। ल ल हामी बस्ने घर यो रहेछ है त। कस्तो मजाको हेर्नु न बस। ल हाम्रो रुममा आइयो हामी, रुम यो रहेछ। हुन्छ जता सजिलो हुन्छ सुत्नु हुन्छ। ल सबै सिङ्गल हुने नि त यसरी मस्तले।
नाचौँ न त अब।
ल नाच
हेर दाइ रमाइलो अरे लाई
गरेको ल। कस्तो मजाको किचन हेर्नु न, कस्तो दामी किचन। ओ my God. यतातिर यो चाहिँ हामी बस्ने घरमा यतातिर भित्र रहेछ। यो यहाँ दिदीले लिटो बनाउँदै हुन्छ। हेर्नु न यो सबै भाँडाहरू कस्तो मजाले सजाएर राख्नु भएको, अम्खराहरू, चरसको थालहरू, उता उहरू के अरे यो
हो कि केही डर मैले साँझमा खाएको यसलाई पनि यसको सारा खुवाउने
पाउलोहरू कस्तो मजाले। मस्तले किचनमा चिसो पानी खाएर यसरी रमणीय ठाउँ हेर्दै बस।
भोलि त नुहाउन सकेला जस्तो छैन।
गाह्रो छ भोलि नुहाउन त गाह्रो छ, चिसो चिसो छ बहुतै। हेर्नु कस्तो राम्रो छ, कति मन पर्यो चिसो ठाउँ, आनन्द। यहाँ त आयु पनि उहाँ तराईतिर भन्दा अलिकति वर्ष बढी हुन्छ होला अब हावापानीले जो होइन। ल अब चाहिँ म कोठातर्फ लागेँ साथी। किचन हेर्न आएको थिएँ म, हात खुट्टा धोएर किचन हेर्न आएँ। अनि अब खै यता को हुनुहुन्छ, कोही हुनुहुन्छ यता? यता अर्को रुममा पनि हुनुहुन्छ नि हाम्रो आन्टीहरू। यता सुत्नु भएको रहेछ आन्टी, आन्टी सुत्नु हो। ल म चाहिँ मेरो कोठातर्फ लागेँ ल साथी, मेरो कोठा यता। ल हेर्नु यसरी हामी 9-10 जना यहीँ बसेर रमाइलो गर्ने हो। सुत्त हेर कति चाँडो सुतेको छ्या, भात खानै त्यसै छ। सिरक उडिहाल्ने भए ल आजको मर्नु जाडो भएर मलाई केही भएन, यत्तिकै बुटोलबाट यत्तिकै आएको, मलाई केही जाडो भएन, मलाई त केही जाडै लागेन। ल अब चाहिँ हामी अब बसौँ एकछिन। अनि मेरो चप्पल उता रहेछ क्या हो। अनि खाना खान बाहिर निस्किएछौँ हामी, अब कता जाने खै थाहा छैन। ल हामी खाना खान बस्छौँ ल साथी। टक्कै टक्कै यसरी हेर्नु न, यहाँ बस्ने हो पलेटी कसेर, यसरी पलेटी कसेर बसेर खानेवाला छौँ। टक्क माथि हेर्नु न चन्द्रमा देखिरहेछन् मस्तले बाहिर बसेर सबैजना। ल आउनु गीता दिदी आउनु ल। खानामा चाहिँ यो भात भइहाल्यो, तरकारी, यो गुन्द्रुक, अनि त्यसपछि प्याज, भट्ट साँधेको, अलिकति सलाद, यो गाजर, चटनी, यो साग। यो साग चाहिँ उसको जस्तो लाग्छ मलाई, करेला यो छ, मासु आउँदैछ है गाइस। ल हामी खानासाना खाइवरी अब फेरि रमाइलो गर्न ए गीता भित्र हुन्छ, रमाइलो गर्न हिँडेको साथी।
खै गीता दिदी खै
गयो कति राम्रो फुल हो, ओहो हेर्नु त त्यो लालुपाते होइन र, लालुपाते कस्तो राम्रो है।
हो लालुपातेको
हाम्रोमा त पुरै सुके बुटोल त। अब माथि रमाइलो सुरु भइसक्यो, 9 बज्यो। ल हामी चाहिँ अब जान्छौँ, 9 बज्यो नि त। ल माथि जान्छौँ हामी है त साथीहरू। कस्तोसम्म देखाउँछ यसो भनेर।
बाटो चाहिँ यस्तो छ नि त, हामी अहिले तल 28 नम्बरको घरमा छौँ। त्यहाँबाट अब रमाइलो हेर्न माथि निस्किने हो। यिनै यो चुप्रे ढुङ्गाको यता पर्खाल ढुङ्गाकै, सिँढी ढुङ्गाकै, साइड पर्खाल ढुङ्गाकै कति छन् कति छन् के घरहरू। ल हेर्नु न, सबै बस्ने। अब कुन कुन घरमा को को परेको छ त्यही किसिमले हामी ए 5 मिनट चाहिँ तल रहेछ हाम्रो टोली आउँदैछ। हामी 9 जना खाऊँ त्यहाँ, 9-10 जना केटाकेटी जस्तो।
घरमा हाम्रा मुखियालाई हाम्रो सांस्कृतिक कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। र यो सांस्कृतिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई शिवबारी गाउँ शिवबारी सामुदायिक होमस्टेको बारेमा केही कुराहरू जानकारी दिन गइरहेको छु। हामी सांसद तथा इन्डियन आर्मीका रिटायर्ड क्याप्टेन स्वर्गीय
अब चाहिँ स्वागत गीत हुने अरे। ल कस्तो मजाले। ल अब स्वागत गीत सकिसकेपछि यहाँ खै यो नाचगान हो कि के हो थाहा भएन, के हुँदैछ। नाचगान चाहिँ होला सायद। यता डमरू समरू ठोकेर, यता डमरू समरू ठोकेर। ल ल सबैले नमस्ते। ल अब चाहिँ झ्याउरे नाच, झ्याउरे नाच, झ्याउरे नाच।
स्वागत गर्ने सम्पूर्ण सिलबारीका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, रुद्रमान गुरुङज्यू लगायत संस्थापक अध्यक्ष लगायत अहिले अध्यक्ष सबैजनालाई एकदम सेवा भेट्छ।
यो चाहिँ कोसे ढुङ्गा, कोसे ढुङ्गा फिल्मको यहाँ उस हुँदैछ।
म एकदम सानो मान्छे, त्यहाँमाथि उभिँदा ठुलो देख्यो भनेर बसेको त्यसरी जारी। आज मैले यहाँ गाडी देख्नुअनुसार रूपन्देही जिल्लाबाट विभिन्न गाडी भन्नु त्यति सम्झिन्छु, तर आजको सहकार्य हाम्रो त्यस्तो होइन। सामुदायिक एउटा मेलमिलाप महिला बचत तथा सबैबाट आउनु भएको छ। अनि चितवनबाट सबैबाट आउनुहुने सबै पाहुनालाई सेवा भेट। पूर्वाग्रह सारथी हजुरहरूले हेर्नु होला, नेपालको पहिलो चलचित्र ऐतिहासिक चलचित्र लगभग 100 करोडको हाराहारीमा व्यापार गर्न सफल चलचित्र र समाजको कथा बोकेको चलचित्र र निर्देशक कथाकार हाम्रो सरोज पौडेल सर उहाँबाट निर्मित फेरि अर्को चलचित्र कोसे ढुङ्गा, एउटा सामाजिक कथा बोकेको चलचित्र कोसे ढुङ्गाको हामी कलाकार यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण निर्माताज्यूहरू, कलाकारज्यूहरू, मेरो इन्टायर टिम र Dipendra दाई, thank you so much. Vinod दाई यता पछाडि उभिएर, हाम्रो अशुद्ध दाई, शुद्ध दाई हाम्रो यहाँ हँसाउनुपर्छ भन्नुभयो। मेरो सबै चलचित्र कर्मीजीहरूलाई एकदमै सेवा भएको छ। दिनेश खड्काजी, किशोर दाई लगायत इन्टायर टिम सबै स्टाफ भाइसँगलाई हजुरहरूसँग आज भाग्यले भेट्यो। हामी आज यहाँ बसेको लगभग 30-35 दिन भयो, पहिलोचोटि आज यहाँ आएको, किनकि कहिले राति 10 बजीसम्म 12 बजीसम्म सुटिङ यस्तो यस्तो परिस्थिति हेरेर तपाईँहरूसँग भेट्नु भाग्य रहेछ। तपाईँहरूलाई धन्यवाद। अब आउने कसै भिडियो हेरिदिनु होला भन्दै सुन्नुहोस् त, हल्ला गर्ने हुन्छ र। बिल्कुल बिल्कुल। अब हामीले धेरै दिन भनेर हामीले जानकारी पनि त्यसरी हामीले अनुरोध गरेको छौँ कि पख्नुहोस् त, को बिचमा बोलेछ र? बिचमा बोल्ने भनेर हामीले जानकारी गरेको छौँ र। सुन्नु त, हामी एकदम स्याङ्जाको सिलबारी होमस्टेमा एकदम यास गरेको छौँ। यहाँ चाहिँ कस्तो भन्दाखेरि हामीले दुध खाना पनि मान्छे माग्दो रहेछ भनेर त्यसरी हामीले जानकारी गरेको छौँ यहाँ। होइन भने हामी तराईतिर त हामीले तरकारी एकदम फलफुल खाना पनि एकदम विषादी हुन्थ्यो र होइन, त्यसरी हामीले भनेको छौँ त। तर यहाँ आउँदाखेरि चाहिँ एकदम अर्ग्यानिक डान्स पनि हामीले भर्खरै हेऱ्यौँ त, आमाहरू नाच्नुभएको थियो, हजुर नाच्नुभयो र बिल्कुल बिल्कुल असाध्यै राम्रो नाच्नुभएको थियो भनेर हामीले त्यसरी जानकारी पनि हामीले अनुरोध गरेको छौँ यार। ताली ठोक्नुहोस् त। एकदम धन्यवाद छ। हाम्रो फिल्म आउँछ भनेर अब हजुरले पनि हेर्नु होला भनेर त्यसरी पनि हामीले अनुरोध गरेको छौँ। Thank you so much. यो त ढोलेको आवाज। अब खासमा कुरो भएन, बिचा माग्नु भन्ने चाहिँ कुन माग्नु? हाइट रमाइलो। आज चाहिँ एकदमै यास गरेछौँ। त्यो स्याङ्जामा चाहिँ एकदम रमाइलो हुन्छ भन्ने सुन्नु आज पहिलोचोटि बिल्कुल रमाइलो भयो। म त गीत पनि गाउँछु, त्यहाँ सासु आमा नि आउनु भएर नमस्कार। पछाडि बस्ने सानो बाले चाहिँ कसले आवाज हाल्नुभयो? अब सानो दाइको होमस्टेमा जसलाई मारे पनि भयो, तर आफ्नोलाई मात्रै मार्नु है। अब त्यो माग्ने बुढो भनेपछि गीत पनि गाउँछ नि त। ए एक नम्बरमा के छ के छ, दुई नम्बरमा माग्दैछ। आफ्नो वान नाइट स्टे गर्न सिलबारी आयो, घरमा मैया पहिला गइछ। यो चाइनिज फुलटिनमा, यो चाइनिज फुलटिनमा सहकारी डुबेर झन्डै गुल्टिनमा। आई क्या मारे मैले यो माग्ने है। मेरो आफ्नो चाहिँ खासै भन्ने केही छैन। अब यो नेपालकै पहिलो सामुदायिक होमस्टे, यो चाहिँ भिडियो पनि खिचिरहनु भएको छ, फेसबुकमा हालिदिनु होला। नेपालमा राजनीतिले गर्दा, हरेक परिस्थितिले गर्दा गाउँमा बस्ने सत्ता छाएको छ। तर स्याङ्जाको सिरुबारी आएपछि यस्तो थकालीमा प्रत्येक घरका मान्छेहरू ब्रिटिस लाउरेछन्, इन्डियन लाउरेछन्, हरेक घरमा एक दुईजना मात्रै मान्छे, तर उहाँहरूले आज 5 गाडी र सिङ्गो एउटा फिल्मको टिमलाई पनि भनेको जस्तो खुवाएर राख्ने यो यस्तो रमाइलो इन्भाइरोमेन्ट, यस्तो सामुदायिक एउटा परिवार छ।
चुप्पा हान्ने भन्छ होला, चुप्पो भनेकै आफ्नो मान्छेलाई हान्नु हो, अर्काको समुदायलाई मिल्दैन। अब हाउडे भनेको चाहिँ कस्तो खालको मान्छे पनि क्रिकेट खेल्दा पनि चौको हान्ने मान्छे हो नेपालको हो, त्यस्तो खालको विश्वमा सबैले चिनेको मान्छे हो। त्यही भएर हाम्रो अशुद्ध दाइ पनि आएको छ चुपकुला पहिले तरकारी खाएर भात लास्टमा जान्छ भनेर मेरो आफ्नै श्रीमतीको भाइ पर्छ, अहिलेसम्म बिहे भएको छैन, छोरीछोरी छवटा जन्मायो। कसरी जन्मायो भनेको लिभिङमा जन्मायो भन्छ। लिभिङ भनेको के हो भनेको अमेरिकातिर हुने रहेछ, नेपालमा हुँदैन हो। हाउडीले जानेको यति इङ्ग्लिसमा के भन्छ मलाई I don't know किया, म चाहिँ फेरि अङ्ग्रेजी बट्टन दिन्छु, इङ्ग्लिस मरेको बुझ्दैन। त्यो नेपालको हाउडे दाइ हो, सबैले चिनेको छ। यता भित्तामा बस्ने नमस्कार हाँसिरहेको छ कि अघि मासु र भात खाएको ढेउ मात्रै गरेको अरू नाचेको छ गएको छ, मतलब छैन, ढ्याउ गरेर मासु कोटेर बस्छ क्या। म कार्यक्रममा अगाडि बस्नेलाई मात्रै पीडा, पछाडि बस्नेको त दाँत कोट्याउने, कान कोट्याउने, कोही कोहीले सिँगानी कोट्याएर पनि खान्छ। तर यतातिर त्यस्तो छैन, हाम्रोतिर चाहिँ व्यापक छ है यो। त्यही भएर अब धेरै बोल्दिनँ। सरोज पौडेल यहाँ फिल्म बनाएको रहेछ। त्यो पहिलाको सारङ्गी भन्नेले सारङ्गी पनि तपाईँले बनाएको हो। हाम्रो गाउँले त हल्लामा मात्रै बनायो, सारङ्गी बनाएन। हालो मात्रै बनायो, कहिले गरिब हुँदैन। सारङ्गी बनाएको भए त आज 50 करोड अलिक बेसमारी हान्ने क्या हो? यो ढुङ्गा त फुट्दैन नि हो। फेरि भोलि त्यो ढुङ्गाको 5000 एक्स्ट्रा तिर दिने भने के गर्ने? अब हाउडेको त्यस्तो छ, त्यही भएर जसले जे जानेको छ त्यही बनाउने हो। अब यहाँ कति हाम्रो आदरणीय व्यक्तिहरूले सहकारी बनाएर टुरमा आयो, सहकारी डिलरहरू कोही जेल गएको छ, कोही भागेको, कोही थाहा भएको पैसै छैन विषयमा। राम्रो गर्नुले आज भोट हालेको त नहाल्ने जेलमा गएर लट्ठी खाएको खाँदैछ। कतिको त पैसै छैन, मेरो पनि 2-4 लाख हान्थ्यो नि, डबल हुन्छ भने होला त भनेको यत्रोको डबल हुन्छ, सिङ्गल अहिले त बुढीले कि पैसाले कि त छ कि पैसा छ हुन्छ, पैसा पनि छैन बुढी पनि छैन। त्यही भएर सहकारी बनिएको पनि डेन्जर नाम हो, अरिगल जस्तै हो। यो टोकुन्जेल फेरि टोकेपछि शून्य र को हो जस्तो बनाउँछ। त्यही भएर हजुरहरूलाई पनि शुभकामना, टाढाबाट आउनुभएको छ, रातभरि हाँसेर बस्दा घरमा भोलि त हिजो राति कहाँ गएको भन्ला, समुदायमा गएर नाचेको थियो भने कोसँग नाचेको प्रमाण दिए नभए जा भन्यो भने त कसले बेहोर्छ। हाम्रो त्यस्तो पनि छ नि त समाज होइन। त्यही भएर सबैलाई नमस्कार, शुभकामना, धन्यवाद। आउँदै गरेको नयाँ वर्ष पनि शुभकामना छ, राम्रो गर्नु होला। सहकारी भनेको थुक्ने रहेछ, यो सहकारी भनेकै थुक्ने हो। पैसा मिल्यो भने नेपालमा बस्नु पाउँदैन, नेपालमा बस्यो भने त सिधै जेलमै हाल्छ। गाह्रो छ, धन्यवाद। लाग्छ ताली बजाउनु के हेर्नु धन्यवाद। समय कति छ?
स्याङ्जा किन गयो? उसो त स्याङ्जाको भनेको मान्छेले पत्याउँदैन, तर यो स्याङ्जाको सिंहदरबार भनेको छुट्टै एउटा जिल्ला जस्तो मैले महसुस गरेको छु। छुट्टै खालको पहिचान, छुट्टै कला संस्कृति, छुट्टै खालको एउटा आत्मसम्मान, छुट्टै एउटा भावना रहेको छ।
केपी ओलीको क्यारिकेचर।
हाम्रोतिर यति बेला राति झापामा कार्यक्रम गर्ने कसले कसलाई ठोक्छ पत्ती हुँदैन, किनकि झापा हो। त्यसैले अहिले प्रधानमन्त्री झापाको मलाई पनि हेर्ने भएको छ। टेन्सन लिनु पर्दैन, केही नहुँदैन, गर्नु हुँदैन। जहाँसम्म पर्छ जानुहोस्, रमाइलो गर्नुहोस्, दुध खानेले दुध खानुहोस्, लोकल खाने लोकल खानुहोस् न। हाम्रो समुदायको हेर्नु हुँदैन, वडाध्यक्ष हाम्रै छ। आज उर्मिला जिल्लामा देखेँ अस्ति कोरोना लाग्यो, अहिलेसम्म उता सत्ता समीकरण सचिवज्यू हात बाँधेर बस्नु भएको छ, ठिकै छ।
म एउटा चलचित्र निर्देशक राजेश धेरैले उत्साह पनि उहाँले योभन्दा अगाडि उहाँले बनाएको, उहाँले लेखन तथा निर्देशन गरेको चलचित्र पूर्णबहादुरको सहारामा भनेको थियो। त्यो कतिजनाले हेर्नु भयो, हेर्नु भयो।
सब यहाँ त सब
एकदमै धन्यवाद तपाईँहरूलाई।
सब।
तपाईँहरूको साथ सपोर्टको मायाले एउटा मौलिक सिनेमाले राम्रो प्रस्तुति दिन सफल भएको थियो। र पूर्णबहादुरको सारङ्गीपछि फेरि म लगायत मेरो टिमले नयाँ नेपाली सिनेमा कोसे ढुङ्गा, यो पनि विशुद्ध मौलिक नेपाली हाम्रो दुःख सुखको कथामा आधारित भएको सिनेमा थियो। लोकेसन हेर्दा पश्चिमतिर एउटा घुम्दै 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 आएर हामी पनि भाग्यवश सिंहदरबारमा यहाँको खोला गाउँपालिकाको सिंहदरबारमा हामीलाई अत्याधिक मन पऱ्यो र माथि माथि सुन्दर ढुङ्गाहरू डाँडाहरू रहेछन्, त्यहाँ हामी सुटिङ गरेको छौँ। यहाँ पनि हाम्रो सुटिङहरू भइरहेको हुन्छ। र सम्पूर्ण घर परिवार व्यक्तित्वहरू एकदमै हेल्पफुल हुनुहुन्छ, हामीलाई पूर्ण रूपमा साथ सहयोग गर्नुभएको छ। त्यो एउटा हामीले पनि हाम्रो सिनेमाको तर्फबाट एउटा सिनेमा पनि एउटा मास मिडिया भएको हुँदा सिनेमा र होमस्टे परिवारले हामीले शब्द प्रमोट गर्दैछौँ। सिनेमाको पर्दा विभिन्न प्रचार सामग्री।
हामी फर्केको र फर्केको रातिको रमाइलो गरेर हामी कसो बानी हुन्छ। नदीको बेलुकाको रमाइलो चाहिँ यहाँ एकदम रमाइलो मजा। चिसो लाग्नेलाई गाह्रो छ, तर चिसो भयो भने आनन्द मजा लाग्यो। बेलुकाको रमाइलो चाहिँ बब्बाल हुँदो रहेछ। होइन, एउटा त्यो चाहिँ मन पर्यो मलाई पनि। तर हामी खाना चाहिँ थाहा भएन भोलि थाहा हुन्छ।
ल गाइस कोठामा आइसक्यो हामी। यस्तो सिरक हेर्नु न, पुरा सिरकबाट सुतिरहेको। उता दिदीहरू सुत्नु भएको छ, यता सब भत्तेसान सुतिरहन् साथीहरू। अब सुत्ने बेला भयो, भव्य रमाइलो भयो। खाना खाएपछि रमाइलो भयो। खाना त मिठै भएन हाम्रो त, चाउचाउ खाएर टारिम रात। अनि त्यसपछि फेरि अब उता हल्ला भइसक्यो गाइजहरू। ल अनि हामी अब चाहिँ सुत्छौँ ल, भोलि होइन अब भोलि बिहान भेटौँला है त। सिरुबारीको यात्रा राम्रै भयो। ल अब भोलि भेटौँ ल, कस्तो हुन्छ के हुन्छ। बाई बाई साथीहरू, गुड नाइट। मेरो चाहिँ don't forget to like, comment, share and subscribe. Okay.